आउने गरे मान्छे। सभामुखको नाताले म पहिलेको राजाको पालामा पनि दरबारभित्र पनि जान्थेँ, कुरा हुन्थ्यो हप्ता हप्तामा। त्यसो भएर मलाई नौलो हुँदैन होला। अब पछि पनि राष्ट्रपतिहरू आउनुभयो, रामवरण डाक्टर साहब, अनि त्यसपछि अहिलेको चाहिँ विद्या भण्डारीजी, उहाँहरूसँग पनि गएर भेट्ने ओर्ने भइराखेका हुनाले र त्यहाँभित्रको चालचलन सबै जानकारी भएको हुनाले नौलो मलाई के हुँदैन।
सर, हजुरसँग 9 पार्टिजको सपोर्ट छ, तर सुभाष सरसँग चाहिँ
10 भइसक्यो, 10 11 12
10-12 पार्टी भइसके
सर, हजुरलाई कन्फिडेन्स छ एकदम भोटिङ सिस्टममा अनि रिजल्टमा?
पुग्दैछ।
होइन। माननीय सांसदहरूको कमिटमेन्टमा फरक पर्ला जस्तो लाग्दैन। उहाँहरूले एक थोक भन्ने अर्को थोक गर्ने गर्नुहुन्न। यत्रो जनताका जनप्रतिनिधिहरूले एकातिर भन्ने अर्कोतिर गर्ने गर्नुहुन्न।
भनेको तपाईँको जितका लागि अब औपचारिकता मात्रै बाँकी हो जस्तो लाग्छ।
त्यो त त्यसलाई सम्मान गर्नै पर्छ। हामीले मतगणनालाई, मतदान प्रक्रियालाई सम्मान गर्नुपर्छ र त्यो मत प्रक्रियाबाट निर्वाचन आयोगले घोषित नगरेसम्म हामीले प्रतीक्षा गर्ने हो, कसो हुन्छ के हुन्छ भनेर हामीले चाहिँ पर्खिराख्ने हो।
मतदान प्रक्रियालाई
दाइ एकचोटि यता माओवादी साथीहरूलाई बोलाएर
ए ए अरे अरे ओ कमरेडहरू
यी सब माओवादीका एक से एक नेता हुन्, एक दुईजना हाम्रा पनि छन् त्यहाँ।
अग्रिम बधाई छ हजुर। हामी सुदूरपश्चिम प्रदेश दार्चुलामा
हस् हस्
फोटो हानौँ, अब
हुन्छ ल। अब यहाँ मान्छे
ल आउनु,
फोटो लिउँ त।
मेरो एउटा
ल अब उहाँले हानिसक्नु,
कहाँ गएर?
यहाँ सोध्दै हुनुहुन्छ कि उहाँहरूले होइन, यत्रो चाहिँ
हजुर,
आउनुहोस्, आउने
जनताको प्रिय प्रतिनिधिहरूप्रति होइन, उहाँहरूले यसो भन्ने अर्को गर्ने गर्नुहुन्न, मलाई विश्वास।
सुनिश्चितै भइसक्यो।
अलिकति यता गर्नु न, यता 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 अरू यता, अनि उहाँ सबैको
अलिकति नहल्लिनु हो। ए यो फोटो
यतातिर पनि अलिकति ए ए ए गीतु यसरी लाइनमा लाग,
अलि यता यता। त्यो त तपाईँको मोबाइल मैले
आउनुहोस् मान्यजी,
एउटा फोटो खिचिदिनु पर्यो हजुरले।
ल आउनुहोस्।
भाइ एउटा फोटो खिच्नु न, हजुरै हुनुहुन्छ जस्तो छ खालि अहिले।
10 बनाएर 10 त भित्रै आउनु दिएन त, आधा 9 बजे आउँ भनेर सुरुमै लाइन लागेर तिमीलाई भनेर
अहिले म त बल्ल बल्ल पसेको
है।
दाइलाई उम्मेदवारलाई।
नढकाल्नु न हजुर, माथि।
धेरै।